साथीहरू, नम्बर 7 मा रहेको छ IMEI number. यो नम्बर तपाईहरुको फोन हराएमा काम लाग्छ र यो नम्बर थाहा पाउनको लागि तपाईहरुले यो सिक्रेट कोड डायल गर्नुपर्नेछ र त्यो कोड रहेको छ *#06#। नमस्ते साथीहरू, तपाईहरुलाई मेरो यो च्यानल टिच नेपालमा स्वागत छ। जसरी कि तपाईहरुले थाहा पाइसक्नु भएको छ, आज म एन्ड्रोइड फोनमा रहेका केही सिक्रेट कोडको बारेमा बताउन गइरहेको छु। सो साथीहरू, समय व्यर्थ नफाल्दै लागौँ आजको भिडियोतर्फ। साथीहरू, नम्बर 6 मा रहेको छ प्री ब्याट्री स्टेट। यो स्टेटमा तपाईको मोबाइलमा रहेका सबै गुगल एकाउन्ट र एप डेटा डिलिट हुन्छ। यसको लागि तपाईले डायल गर्नुपर्नेछ यो सिक्रेट कोड। कोड छ *#*#7780#*#*। साथीहरू, तपाईहरु के याद राख्नु भने एकचोटि तपाईहरुले डिलिट गरिसकेपछि त्यसपछि तपाई रिभर्स गर्न सक्नु हुँदैन। साथीहरू, नम्बर 5 मा रहेको छ फ्याक्ट्री रिसेट। फ्याक्ट्री रिसेट गरेपछि तपाईको मोबाइल पुरै रिसेट हुन्छ। त्यसको लागि तपाईले यो सिक्रेट कोड डायल गर्नुपर्नेछ। कोड छ *2767*3855#। तर साथीहरू, के सतर्क राख्नुहोला भने यो इरिभर्सेबल हो, रिभर्स ब्याक हुँदैन। साथीहरू, अर्को 4 नम्बरमा छ स्यामसुङ सर्भिस मेनु। तर यो भने हाम्रो स्यामसुङको मोबाइलमा मात्रै काम गर्छ। सो यसको लागि तपाईहरुले तल दिएको सिक्रेट कोड डायल गर्नुपर्नेछ। कोड छ *#0011#। साथीहरू, नम्बर 3 मा रहेको छ क्विक सटडाउन। क्विक सटडाउनको लागि भने कुनै मोबाइलमा काम गर्छ, कुनैमा गर्दैन। यसको लागि पनि तपाईहरुले यो सिक्रेट कोड डायल गर्नुपर्छ। कोड रहेको छ *#*#7594#*#*। सो साथीहरू, नम्बर 2 मा रहेको छ लिसन कल। यसबाट भने तपाईहरु 20वटा कलसम्म सुन्न सक्नुहुन्छ, तर यो कसैमा काम गर्छ, कुनै मोबाइलमा भने काम गर्दैन। सो यसको कोड रहेको छ *#*#8351#*#*। सो साथीहरू, नम्बर 1 मा रहेको छ सेक्रेट मेनु। यसको लागि भने तपाईहरुले तल दिएको सिक्रेट कोड डायल गर्नुपर्नेछ र त्यो सिक्रेट कोड छ *#*#4636#*#*। सो साथीहरू, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भनेपछि यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। साथीहरू, आजको लागि यति नै। यदि तपाईहरु ह्याकिङसँग रिलेटेड कुनै पनि भिडियो हेर्न चाहनुहुन्छ वा एन्ड्रोइड टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ अथवा साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड कुनै पनि भिडियो हेर्न चाहनुहुन्छ भनेपछि मेरो यो च्यानल टिच नेपाललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोस् साथीहरू। हस्त साथीहरू, जय नेपाल।